कप्तानगञ्जमा गोलीको काण्ड, गोली कसको थियो र यति ठुलो घटना हुनै किन पुग्यो? दर्शकवृन्द, कप्तानगञ्जमा एकजनाको मृत्यु भयो, धेरैजना घाइते भए, कर्फ्यू लाग्यो, नेपाली सेना परिचालन भयो।
घरभित्र सुरक्षित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी तपाईँहरूको सुरक्षाको लागि।
त्यसपछि उच्च प्रशासनिक र प्रहरी अधिकारीहरूको जिम्मेवारी परिवर्तन गरियो। आखिर ओम प्रकाश मेहतालाई लागेको गोली कसको थियो? नेपाल प्रहरीको, सशस्त्र प्रहरीको वा अरू कुनै स्रोतबाट आएको थियो? यसको आधिकारिक उत्तर छानबिनले दिन बाँकी छ। दुई समुदाय बीच विवाद यति धेरै किन चर्कियो? के यो तत्काल भएको विवाद मात्रै थियो वा यसअघि नै तनाव बढिरहेको थियो? यदि त्यस्तो थियो भने त्यसबारे सम्बन्धित निकायले के जानकारी पाएका थिए? विवाद यसरी सिर्जना भयो। सुनसरीका विभिन्न स्थानहरूमा प्रदर्शन भयो। घटनापछि किन तत्काल प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालय प्रमुख र कोशी प्रदेश प्रहरी प्रमुख डीआईजीको जिम्मेवारी परिवर्तन गरियो? के यो नियमित प्रशासनिक निर्णय थियो वा घटनाको गम्भीरतालाई ध्यानमा राखेर लिएको कदम? दर्शकवृन्द, यस्ता घटना नेपालका लागि पहिलो होइन। विगतमा पनि विभिन्न स्थानमा यस्ता दुःखद घटना भएका छन्। तर हरेक घटनापछि जनताले एउटै प्रश्न दोहोऱ्याइरहेका छ, वास्तविक सत्य कहिले बाहिर आउँछ? आज कप्तानगञ्जले पनि त्यही प्रश्न दोहोऱ्याइरहेका छ। गोली कसले चलायो? कुन परिस्थितिमा चल्यो? आदेश कसरी आयो? मृत्युको वास्तविक कारण के थियो? सबै प्रश्नको उत्तर अनुमानले होइन, वैज्ञानिक परीक्षण र फोरेन्सिक प्रमाण र निष्पक्ष छानबिनले दिनुपर्छ।